पार्टीले मूल्याङ्कन गरिरहेको छ र पार्टीले न्याय दिन्छ भन्ने बस्नेमा छु। र मैले हिजो 44 सालमा निराशको पाँचौँ हुँदा पद, राजकीय पद पाइन्छ, त्यसरी ठुलो मान्छे हुन्छु भनेर लागेको होइन।
गर्नुपर्ने अथवा केपी ओलीको चाकडी गर्नुपर्ने अथवा केपी ओली निकट कुनै नेताको चाकडी चाप्लुसी जसले जति धेरै गर्न सक्छ ऊ चाहिँ त्यति योग्य हो भन्ने एक खालको एउटा चाहिँ स्थापित भएको छ नि यो खालको।
अब अहिले प्रतिपक्षहरूले लाउने कुरा एकदम हो। अब राजनीतिमा के हो भने जस्तो कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा हामीले माओवादीसँग पार्टी अध्यक्षले एकता गर्नुभयो, मलाई कस्टडीमा लगेर यातना दिएको पार्टी एक हुँदा पनि मैले खुल्ला हृदयले कम्युनिस्टहरू एक हुनुपर्छ।
त्यसो भनिन्छ।
753 मध्ये 3 ठाउँमा त्यो भयो भने मिडियाहरूले, तपाईँहरू जस्तो कर्मीले अनि प्रतिपक्षहरूले चाहिँ क्रिया प्रतिक्रियावादीले चाहिँ त्यसलाई ल है यसरी नेताको चाकरी गरेकाले फलानले पायो। र पञ्चायती व्यवस्था थियो र त्यसको विरुद्धमा म चाहिँ त्रिशुली हाई स्कुलमा 9 कक्षामा पढ्दा चाहिँ जनआन्दोलन ताका म जनआन्दोलन अभियान समिति भनेर एउटा वाममोर्चा र काङ्ग्रेसको बिचमा थियो र मैले त्रिशुलीका सारा वाल पेन्टिङदेखि लिएर त्यहाँ प्रचार प्रसार छान्ने काममा मेरो ठुलो भूमिका रहेको कुरा सबै साथीभाइबिचमा पार्टीभित्रमा जगजाहेरै छ। निर्वाचन जित्नका निम्ति जुनसुकै राजनीतिक दलले पनि पैसा भएको मान्छेलाई प्रमोट गरेका छन्, तर त्यसले अन्तर्गत त राजनीति विसर्जनतिर बिसाउँदैछन् भन्ने मेरो निष्कर्ष हो।
चाहिँ तपाईँहरूको मेहनतले चुनाव जितिरहने अनि तपाईँहरू चाहिँ सधैँ पछाडि परिरहने भने जस्तो नि टुरिस्ट उम्मेदवार चाहिँ हानिकारक हुन्छ भनिन्छ होइन। अनि त्यस्ता मान्छेहरू फेरि ल्याउने हो कि तपाईँहरू जस्ता मान्छेहरूले नेतृत्व गर्ने हो त?
अब निष्ठाको राजनीति भएन, निष्ठावानसँग आर्थिक स्रोत हुँदैन र अनि हामीले आर्थिक स्रोत भएको मान्छेलाई ल्याइसकेपछि पनि यो तारकेश्वरमा त्यति धेरै राम्रो वाह वाह गर्ने खालको परिस्थिति जन्मिने अवस्था सिर्जना भएन।
अब
त्यसले के भयो भन्दा एक त आर्थिक धेरै खर्च गरेर निर्वाचन प्राप्त गरिसकेपछि मैले मेरो पैसाका कारणले जितेँ भनेर जित्ने प्रतिनिधि साथीहरूलाई पनि अहमता रहन्छ र उहाँहरूले त्यो आफूले खर्च गरेका पैसाहरूलाई कुन कुन स्रोतबाट कहाँ कहाँ पुवाल पार्न सकिन्छ भनेर उहाँहरूको चिन्तन नै पदीय जिम्मेवारी शपथ खाएको दिनबाटै त्यो आफूले लगानी गरेको पैसालाई उपर गर्नेतिर चिन्तित भएको मैले आम रूपमा जो राजनीतिक जीवनमा भत्तै पहिलोपटक लिएर आएर विजय गराएका जनप्रतिनिधिहरूको मानसिकता त्यतातिर विकास भएको हो कि भन्ने मैले देख्छु। हिजो 10 वर्ष जनयुद्धको बेलामा पनि मेरो आदरणीय गुरु अहिले सङ्घीय सांसद नारायण खतिवडा र मैले 10 वर्ष जनयुद्धको बेलामा पनि हामीले गएर स्पष्टीकरण दियौँ र मलाई के गर्व छ भन्दा हामी जनताप्रति अनर्दायी, जनताप्रति अन्याय गरेको भए त्यो बेला धेरै साथीभाइहरूको केही केही कमजोरीका कारणले ज्यान पनि गयो, तर नारायण खतिवडा र म सहकुशल उहाँहरूले छोड्नुभयो। हामीले राजनीतिक ढङ्गबाट त्यस्तो बेइमानी गरेका थिएनौँ। त्यसले पनि के प्रश्न आउँछ भन्दा हामी यो पार्टीभित्र आफ्नो आइडियोलोजीप्रति प्रतिबद्ध छौँ र त्यो आफ्नो आइडियोलोजीलाई कार्यान्वयन गर्ने कुरामा भयो, तर विचार फरक रहँदा पनि उहाँहरू गलत मान्छे होइन भन्ने भएर नै हामी त्यो बेला छुटेर आयौँ। त गरेको छ पार्टी न्यायालय हो, न्यायालयले फैसला न्यायपूर्ण ढङ्गले गर्छ भन्ने कुरामा म अनि अहिले प्रतिबद्ध छु र मेरो एउटा स्वभाव छ, मलाई कहिल्यै पनि यो पद दिनुहोस् यो पद दिनुहोस् भनेर म नेताहरूको ढकढकीमा जाँदिनँ। मैले बुझाइ यो पार्टीप्रति पार्टी न्यायालय हो, न्यायालयले तल काम गरिरहेको छ, न्यायाधीशले हेरिरहेको छ र पार्टी भनेकोले सबै कुराका मूल्याङ्कन गरेर उसलाई उचित जिम्मेवारी प्रदान गर्छ भन्ने मेरो अहिलेसम्मको विश्वास छ।
यो गाउँपालिकाको अध्यक्षको रूपमा आफ्नो दाबी प्रस्तुत गरिरहँदाखेरि तपाईँले अहिले जुन आकाङ्क्षा प्रकट गरिराख्नु भएको छ, यो त निकै अप्ठ्यारो बेलामा चाहिँ पर्यो नि त। कसरी तपाईँले जित्नलाई त गाह्रो होला, फेरि के छ तपाईँले जित्न सक्ने आधार के छ?
गठबन्धनको हुँदैमा जितिन्छ भने कमरेड वामदेव बर्दियामा 32,000 भोट बढी थियो माओवादी र हाम्रो मिल्दा, तर वामदेव हार्नु। जसले जनताका पक्षमा निरन्तर रूपले जनताको साथमा काम गरेको छ, जनता न्यायाधीश हुन्, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले देख्नु भएको छ र उहाँहरूले जान्नु भएको छ। जो जनताको मनमुटुमा छोएको छ, जतिवटा गठबन्धन, दसैँवटा गठबन्धन भन्दा नि जनताले इच्छा जाहेर गरेको, जनताले रुचाएको मान्छे प्रतिनिधि पात्र जित्छ। स्पेनसँग जोडेर स्पेनका पर्यटकहरू नेपालमा बुलफाइट हेर्न आउने र यो तारकेश्वरका मान्छे पनि स्पेनमा जान सक्ने जोड्न सकिन्छ र निरन्तर कम्युनिस्ट पार्टीप्रति धोका नदिकन लागेको उहाँहरूले पनि एकचोटि मार्क्सवादलाई हातमा राखेर सम्झाउँदा उहाँहरूले पनि भोट कहाँ हाल्ने, गठबन्धनको साथीहरू कहाँ छन् खोजी गर्नुपर्छ। निर्वाचनको बेला आउँछन्, तर निरन्तर तारकेश्वरमा रहने, वामपन्थी सङ्गठन गरिरहने, मार्क्सवादी दर्शन बढाइरहने पात्रका रूपमा चिन्छन् भन्ने मलाई लाग्छ। मिचियो, न्याय मिचियो भने कार्यकर्ताको आत्मबल गर्न सक्छ। त्यो हुनाले मैले यहीँबाट नेताहरूलाई सजेस्ट गर्न चाहन्छु।
नुवाकोटको कम्युनिस्ट आन्दोलनमा लामो योगदान गर्नुभएका नेकपा एमालेमा रहेर एउटा उर्जाशील समय व्यतीत गरिसक्नुभएका नेता रामहरि न्यौपाने हामीसँग यति बेला कुराकानीमा हुनुहुन्छ। यहाँलाई म स्वागत गर्छु यो कुराकानीमा।
धन्यवाद।
तपाईँ मैले भने जस्तै नुवाकोटको कम्युनिस्ट आन्दोलनमा लामो समय क्रियाशील रहेर आउनुभएको नेता हुनुहुन्छ। जनतासँग पीडितका अथवा तल पारिएका अथवा समाजका त्यस्तो वर्गको प्रतिनिधित्व गर्दै तिनको नेतृत्व गर्दै राजनीति गर्नुभएको र अरूले हेर्दाखेरि पनि राजनीतिमा चाहिँ लामो समय योगदान गरेको तर अवसर केही नपाएको नेताको रूपमा चाहिँ तपाईँलाई लिन्छन्, ती नेताहरूमध्ये एक तपाईँ पनि हो भनेर भन्छन्। र अहिले स्थानीय तहको यो निर्वाचन नजिकिँदै गर्दा यहाँको चाहना, आकाङ्क्षा अथवा भोलिका दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब यो स्थानीय निर्वाचन अब तपाईँले अगाडि सोध्नुभएकै प्रश्नमा हामी विद्यार्थी, म 8 कक्षामा पढ्दा अन्य राष्ट्रव्यू पाँचौँ भनेर गोलबन्द भएँ। जुन बेला नुवाकोटमा वामपन्थीहरूको कमै मात्रामा चर्चा र परिचर्चा थियो, पार्टीगत भूमिगत अवस्थामा थिए र भूमिगत अवस्थाका पार्टीको भएको हुनाले विद्यार्थी मार्फत पार्टीका आफ्ना नीति तथा कार्यक्रमहरू विद्यार्थी मार्फत जनतामा पुर्याउने थियो र पञ्चायती व्यवस्था थियो। र त्यसको विरुद्धमा म चाहिँ त्रिशुली हाई स्कुलमा 9 कक्षामा पढ्दा चाहिँ जनआन्दोलनताका म जनआन्दोलन अभियान समिति भनेर एउटा वाममोर्चा र काङ्ग्रेसको बिचमा थियो र मैले त्रिशुलीका सारा वाल पेन्टिङदेखि लिएर त्यहाँ प्रचार प्रसार छन्ने काममा मेरो ठुलो भूमिका रहेको कुरा सबै साथीभाइबिचमा पार्टीभित्रमा जगजाहेरै छ। त्यो समयपछि म निरन्तर रूपले पछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसके पश्चात पनि नेकपा एमाले भयो र म नेकपा एमालेको गाउँ कमिटी, त्यो बेलामा इलाका कमिटी र क्षेत्रीय कमिटी हुँदै जिल्ला कमिटी हुँदै अहिले म प्रदेशको सदस्य छु। र पार्टीमा लागेर पार्टी जीवनमा मैले पार्टीका जिम्मेवारीहरू तत्त जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरेँ भन्ने लाग्छ। र नुवाकोटको भूगोल र बहुदलीय व्यवस्था आएपछि 3टा निर्वाचन क्षेत्र भयो र यो 3 नम्बर क्षेत्रमा पर्छ मेरो। यो 3 नम्बर क्षेत्रको साल्मे, भाल्चे, काउले भनेको हाम्रो भौगोलिक अवस्थाका कारणले विकट थियो। त्यहाँ गएर लामो समयसम्म म सङ्गठनमा क्रियाशील छु र अहिले निरन्तर छु। ले पाँचौँ राष्ट्रिय महाधिवेशनपछि विश्वमा कम्युनिस्ट आन्दोलन धाराशायी भइरहेको र कम्युनिस्ट पार्टीका सत्ताहरू ढलिरहेको बेलामा पनि हामीले नेपालमा कम्युनिस्टहरूको लागि यो भूगोल नेपाल उर्वर छ भनेर हाम्रा श्रद्धेय महासचिव कमरेड मदन भण्डारीले पाँचौँ राष्ट्रिय महाधिवेशनपछि प्रतिस्पर्धात्मक जनताको बहुदलीय जनवाद भनेकै प्रतिस्पर्धात्मकबाट जनताका घर दैलोमा गएर जनताका मन जितेर लोक कल्याणकारी व्यवस्था स्थापना गर्न सकिन्छ र जनताका भावनाहरूलाई बुझेर प्रतिस्पर्धा गरेर प्रतिस्पर्धामा उत्कृष्टता हासिल गर्नुपर्छ भनेपछि हामी संसदीय राजनीतिमा प्रवेश भयौँ र निरन्तर रूपले प्रतिस्पर्धामा संसदीय पोलिटिक्सहरू गर्दै आयौँ र संसदीय व्यवस्थामा गइसकेपछि हामीले प्रतिनिधि पात्रहरू चुन्ने चुनाउने काम गर्दै आयौँ। र अहिले मलाई के लागिरहेको छ स्थानीय निर्वाचनमा भने अब हामी स्थानीय निर्वाचनको सन्दर्भमा उभिरहेका छौँ अहिले तत्कालीन अवस्थामा। यो स्थानीय निर्वाचन अत्यन्तै महत्त्वपूर्ण बेलामा भएको छ र अत्यन्तै नेपालको राजनीतिमा असाध्यै महत्त्व राख्दछ र हामीले सङ्घीय संरचनामा गणतन्त्र ल्याइसकेपछि गयौँ र मलाई अहिले लाग्छ यो सङ्घीय संरचना भनेकोमा त बनायौँ, त्यसको प्रतिनिधि पात्र हाम्रो पार्टीको क्याडर्स छ कि छैन, त्यो खालको लेभलको क्याडर्स बनायौँ कि बनाएनौँ भनेर पार्टी गम्भीर हुनुपर्ने बेला आएको छ। अहिले सारा मिडियाले लेखिएको छ, त्यो जाने स्थानीय तहको जनप्रतिनिधि योग्य सक्षम र त्यो स्थानीय तहको अध्यक्ष भनेका छौँ। हिजो पञ्चायतको, हिजो बौद्धले त गाविस अध्यक्ष जस्तो होइन, यो सरकार हो, स्थानीय सरकार हो। स्थानीय सरकारको प्रमुख बनाउने कुरा त्यसले देशको कानुन, सङ्घीय संरचना र सङ्घीय भावना मर्म बुझ्न सक्ने प्रतिनिधि पात्र हामीले, हाम्रो पार्टीले, अब राजनीतिक दलले त्यस्ता खालका योग्य र सक्षम नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने मूल्य मान्यता छ। अब अहिले नेपालको पोलिटिक्समा निर्वाचन भन्ने प्रतिस्पर्धा हो, तर कता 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 मलाई हामी पहिला लालु प्रसाद यादवको बिहारी शैलीको निर्वाचन प्रणालीलाई लिएका छौँ र त्यसले विकृत आइरहेको कुरा सारा मिडियाहरूबाट देखिएको छ। त्यसकारणले अहिलेको निर्वाचनमा म चाहिँ हाम्रो पार्टीले योग्य, सक्षम र एकदमै राम्रा मान्छेहरूलाई र यो स्थानीय प्रतिनिधिको रूपमा पठाउनुपर्छ र त्यस्ता योग्य र सक्षम मान्छेहरूलाई निर्वाचित गराउन पर्छ भन्ने मेरो मूल्य मान्यता छ। र
जस्तो अहिले पछिल्लो समय चाहिँ जनताको पक्षमा राजनीति गरेको मान्छे भन्दा पनि जनताको समस्या भावनासँग एकाकार भएर आएको मान्छे जसले मात्र जनताको मर्म पीडा बुझ्न सक्छ र उनीहरूको भावना अनुसार काम गर्न सक्दछ, उनीहरूको चाहना अनुसार काम गर्न सक्दछ। यो आम रूपमा राजनीतिमा नेतृत्व गर्ने मान्छे अथवा जुनसुकै तहको सरकारको नेतृत्व गर्ने मान्छे त्यो मात्र सक्षम हुन सक्छ भन्ने हो। तर पछिल्लो समय राजनीति संस्कृति यसरी विकास भएर गयो कि जनताको पक्षमा कहिल्यै चाहिँ राजनीति नगरेको, जनतासँग एकाकार नभएको, जनताको पीर मर्कासँग चाहिँ कहिले घुलमिल नभएको र चुनावको बेलामा एकैचोटि पैसा चाहिँ जसले बोकेर आउन सक्छ उसले मात्र चुनाव जित्न सक्छ, उसको योग्यता मात्र त्यही हो। यसमा त योग्यता त यसमा त कयौँ हुनुपर्ने हो नि त, धेरै कुरा यसमा योग्यता निर्धारण हुन्छ। तर पैसा अथवा आर्थिक रूपमा मजबुतीलाई मात्र योग्यता ठानिन्छ। यो खालको पछिल्लो विकसित राजनीतिक जुन खालको संस्कृति हुर्किराखेको छ नि, यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब अहिले आम रूपमा नेपालमा राजनीतिक दलप्रति अहिलेका नयाँ पिँढीहरूको वितृष्णा बढ्नु नै राजनीतिभित्र करप्टेड मानसिकताले विकास गरे र करप्टेड मानसिकताका कारणले नयाँ पिँढीहरू पोलिटिक्समा आउन चाहेको छैन। किनभने राजनीति भनेको तपाईँले भनेको जस्तै जनताका सेवक सेवा हो, सेवा गर्नुपर्छ, जनताका भावनालाई जित्नुपर्छ र जनताका घर दैलोमा गएर समस्या के हो त्यसलाई सम्बोधन गर्नुपर्छ भनेको छ।
यस्तै हुँदो रहेछ।
अहिले अधिकांश रूपमा के आएको छ भने हामी शासक हुन्, जनता शासित हुन्, म चाहिँ शासक हुँ भन्ने खालको अहमता भरेको छ। त्यो किन त्यसरी भएको छ भनेपछि हामीले टिकट दिँदैमा सबै कुरा अहिलेको मूल्य वृद्धि, अहिलेको समय अनुसारले निर्वाचन अलि भड्किलो भएकै छ। अहिले कार्यकर्ताहरू अलि खर्चालु भएकै छन्, किन भन्दा साधन स्रोत हामीले 51 सालमा आफ्नो गाउँ आफै बनाउको कार्यक्रमको अनुसारले मलाई लाग्छ नेपालको कुना काप्चासम्म धुले बाटो भने पनि पुगेको छ। र अब मोटरसाइकलहरू अब यी वित्तीय संस्थाहरूले चाहिँ किस्ताबन्दीमा साधन स्रोत उपलब्ध गराइदिएकोले गाडी घोडाहरू पनि छन्, त्यसमा दौडधुप गर्न ओर्न भनेको छ। तर राजनीतिक दलले के बुझ्नु जरुरी छ भने हामीले पैसालाई मात्रै महत्त्व दियौँ र आर्थिक पाटोलाई मात्रै महत्त्व दियौँ भने अन्तर्गत त वैचारिक रूपले, सैद्धान्तिक रूपले र एकदमै खारिएका मान्छेहरू बिस्तारै राजनीतिबाट पलायन हुन्छन् र ती पलायन भइसकेपछि यही कालाबजारीहरू गर्ने, अब ठेक्कापट्टा गर्ने मान्छेहरू मात्रै राजनीतिमा हाबी हुन्छ। उहाँहरूसँग विचार हुँदैन, सैद्धान्तिक अडान हुँदैन र पार्टीको लिगेसी हुँदैन। त्यसले गर्दा नेपालको राजनीतिप्रति मान्छेको वितृष्णा जाग्न सुरु भएको छ। यसले अन्तर्गत एक दुई निर्वाचनमा यो वितृष्णा भएर जान्छ र जसले राजनीतिक मूल्य मर्म र जनताका सेवा हुँ भनेर जसले निरन्तर लामो समय राजनीति गरेको छ, जनताका घर दैलोमा गएको छ, घर जनताका मर्म भावनामा लागेको छ, र पार्टीमा लामो समय पार्टी अनुशासन, पार्टीको नीति निष्ठाप्रति प्रतिबद्ध भएको मान्छेहरूसँग उनीहरूले कुनै खालको बिजनेस व्यापार गरेका हुँदैनन् र उनीहरू निरन्तर राजनीतिमा लागिसकेपछि उनीहरूसँग पैसा हुँदैन, उनीहरूसँग विचार हुन्छ, पार्टीको दृष्टिकोण हुन्छ, होइन? त्यसकारणले दर्शन हुन्छ त्यो। र जसले दर्शन प्राप्त गर्न खोज्छ, जसले पार्टीको इमान्दारिता प्राप्त गर्न खोज्छ र पार्टीको लागेको सङ्गठनिक जिम्मेवारी कुशलतापूर्वक सङ्गठन गर्न लाग्छ, ऊ मान्छेहरूसँग कुनै सोर्स हुँदैन, उसले व्यापार बिजनेस केही गरेको हुँदैन। र पैतृक सम्पत्ति भने नेपाली समाजमा थोरै मान्छेको, हामी नेपाली समाज भनेको निम्न आयवर्ग मान्छे, निम्नवर्गीय मान्छेमा पर्छौँ र अधिकांश कम्युनिस्टहरू निम्नवर्गीय कम्युनिस्ट भएका मान्छेहरू नै कम्युनिस्ट पार्टीका सदस्य भएका छन्। त्यसकारणले मैले के देख्छु भने यो निर्वाचन स्थानीय तहमा आइसकेपछि निर्वाचन जित्नका निम्ति जुनसुकै राजनीतिक दलले पनि पैसा भएको मान्छेलाई प्रमोट गरेका छन्, तर त्यसले अन्तर्गत त राजनीति विसर्जनतिर बिसाउँदैछन् भन्ने मेरो निष्कर्ष हो।
जस्तो तपाईँ नेकपा एमालेको एउटा राम्रो सङ्गठक मध्येको एक मानिनुहुन्छ। जस्तो अहिले तारकेश्वर गाउँपालिका मा पनि यहाँहरूले जति धेरै मेहनत गरेर त्यसको जस चाहिँ यहाँहरूलाई नै जान्छ। जति बेला त्यहाँ एमालेलाई मजबुत बनाउनु भयो र पहिलो स्थानीय तहको निर्वाचनमा एमालेलाई विजयी पनि गराउनु भयो, यसको प्रमुख श्रेय पनि यहाँलाई दिन सकिन्छ। आम रूपमा एमाले जनहरूबाटै यहाँलाई प्राप्त भएको त्यो कुरा हो। रामहरि न्यौपाने पनि एउटा चाहिँ राम्रो सङ्गठक त्यहाँ थिएन भने त्यहाँ अथवा तपाईँहरूको मेहनत क्रियाशीलता थिएन भने त्यहाँ एमालेको जित प्राप्त हुन सक्ने थिएन। अरूको जसरी योगदान र मेहनत भयो त्यसमा सबभन्दा ठुलो मेहनत पनि तपाईँको मानिन्छ। भनिसकेपछि यहाँ अरूले चाहिँ तपाईँहरूको मेहनतले चुनाव जितिरहने अनि तपाईँहरू चाहिँ सधैँ पछाडि परिरहने भने जस्तो अहिले तपाईँ जसरी राख्नु हो, अहिले पछिल्लो राजनीतिमा आकर्षित हुनुपर्ने, उत्साहित भएर आउनुपर्ने नयाँ जेनेरेसन, नयाँ पुस्ता र युवाहरू मा त्यो खालको जागरण हुनुपर्ने। तर अहिले वितृष्णा चाहिँ राजनीति किन गर्ने त, बरु चाहिँ कुनै व्यापार व्यवसाय गर्ने, बरु एकैचोटि पैसा कमाएर चाहिँ चुनाव उठ्न आउँदा हुने रहेछ त भन्ने जस्तो पनि एउटा चाहिँ पछिल्लो समय त्यस्तो खालको म्यासेजहरू मान्छेहरूलाई भएर मान्छेहरूको राजनीतिप्रति खास आकर्षण छैन। भनिसकेपछि अब यो खालको चिन्तन, यो खालको संस्कृतिलाई त अब ब्रेक गर्न तपाईँहरू जस्ता मान्छेहरू पनि त आउनुपर्ने होला नि, जुन तपाईँहरूले पार्टीको जनाधार बनाउने, जनताको सेवा गर्ने। तर यहाँ चाहिँ हामी भन्छौँ नि टुरिस्ट उम्मेदवार चाहिँ हानिकारक हुन्छ भनिन्छ होइन। अनि त्यस्ता मान्छेहरू फेरि ल्याउने हो कि तपाईँहरू जस्ता मान्छेहरूले नेतृत्व गर्ने हो त?
अब यो पार्टीमा पार्टी भनेको अमुक चिज होइन, व्यक्ति व्यक्तिहरूकै समूह लामो समय हाम्रो पार्टीमा लागेका भूमिगत अवस्थामा पार्टी जीवनमा धेरै समय खर्चिनु भएको साथीहरू नेतृत्वमा हुनुहुन्छ।
अब
नेतृत्वले के महसुस गरिरहेको छ भने निर्वाचन जित्नका निम्ति हामीले मानसिकतै आर्थिकसँग जोड्यौँ भने अहिले राजनीतिक सङ्गठन अलिअलि खटपट भएको, अहिले युवाहरू चाहिँ पलायन हुन खोजेको किन भन्दा निष्ठाको राजनीति भएन, निष्ठावानसँग आर्थिक स्रोत हुँदैन र अनि हामीले आर्थिक स्रोत भएको मान्छेलाई ल्याइसकेपछि पनि यो तारकेश्वरमा त्यति धेरै राम्रो वाह वाह गर्ने खालको परिस्थिति जन्मिने अवस्था सिर्जना भएन। त्यसले के भयो भन्दा एक त आर्थिक धेरै खर्च गरेर निर्वाचन प्राप्त गरिसकेपछि मैले मेरो पैसाका कारणले जितेँ भनेर जित्ने प्रतिनिधि साथीहरूलाई पनि अहमता रहन्छ र उहाँहरूले त्यो आफूले खर्च गरेका पैसाहरूलाई कुन कुन स्रोतबाट कहाँ कहाँ पुवाल पार्न सकिन्छ भनेर उहाँहरूको चिन्तनै पदीय जिम्मेवारी शपथ खाएको दिनबाटै त्यो आफूले लगानी गरेको पैसालाई उपर गर्नेतिर चिन्तित भएको मैले आम रूपमा जो राजनीतिक जीवनमा भत्तै पहिलोपटक लिएर आएर विजय गराएका जनप्रतिनिधिहरूको मानसिकता त्यतातिर विकास भएको हो कि भन्ने मैले देख्छु। र अब सन्दर्भ के भने तारकेश्वरमा लामो समय सङ्गठन गर्दा हिजो 10 वर्ष जनयुद्धको बेलामा पनि मेरो आदरणीय गुरु अहिले सङ्घीय सांसद नारायण खतिवडा र मैले 10 वर्ष जनयुद्धको बेलामा पनि हामीले गएर स्पष्टीकरण दियौँ र हामी मलाई के गर्व छ भन्दा हामी जनताप्रति अनर्दायी, जनताप्रति अन्याय गरेको भए त्यो बेला धेरै साथीभाइहरूको केही केही कमजोरीका कारणले ज्यान पनि गयो। तर नारायण खतिवडा र म सहकुशल उहाँहरूले छोड्नुभयो। हामीले राजनीतिक ढङ्गबाट त्यस्तो बेइमानी गरेका थिएनौँ। त्यसले पनि के प्रस्टाउँछ भन्दा हामी यो पार्टीभित्र आफ्नो आइडियोलोजीप्रति प्रतिबद्ध छौँ र त्यो आफ्नो आइडियोलोजीलाई कार्यान्वयन गर्ने कुरामा भयो। तर विचार फरक रहँदा पनि उहाँहरू गलत मान्छे होइन भन्ने भएर नै हामी त्यो बेला छुटेर आयौँ। र अब तारकेश्वर जनताकै पक्षमा काम गरिरहनु भएको छ भन्ने नै भएको भएर छोड्नुभयो।
यहाँहरूलाई पनि साँच्चीकै जनताकै पक्षका जनपक्षी नेताहरू हो भन्ने नै भयो।
त्यतिखेर पनि मलाई कुनै राजकीय पद थिएन, तर तत्कालीन उपसभापति हुनुहुन्थ्यो नारायण सर। किनभने उपसभापति जिल्लाको साधन स्रोत सञ्चालन गर्ने राजकीय पदमा भएको मान्छेसँग सँगै जाँदा उहाँले पनि कमजोरी गरेको भए त्यो कमजोरीका साथ म पनि भागीदार भएर केही न केही कारबाहीका भागीदार हुन्थ्यौँ। तर उहाँ पनि राजकीय पदमा हुँदा पनि सफा भएको हुनाले यी विचारका हिसाबले आफ्ना लाइनमा लागे। तर विचारका आधारले हत्या गर्नु हुँदैन, विचारका आधारले कारवाही गर्नु हुँदैन, त्यो विचारलाई परिवर्तन गर्नको निम्ति प्रयत्न गर्नुपर्छ भन्ने भएर हामी आयौँ। तर तारकेश्वरको हकमा अहिले मलाई के लाग्छ भने अब पार्टीले मूल्याङ्कन त गरेको छ, पार्टी न्यायालय हो, न्यायालयले फैसला न्यायपूर्ण ढङ्गले गर्छ भन्ने कुरामा म अनि अहिले प्रतिबद्ध छु। र मेरो एउटा स्वभाव छ, मलाई कहिल्यै पनि यो पद दिनुहोस् यो पद दिनुहोस् भनेर म नेताहरूको ढकढकीमा जाँदिनँ। मैले बुझाइ यो पार्टीप्रति पार्टी न्यायालय हो, न्यायालयले तल काम गरिरहेको छ, न्यायाधीशले हेरिरहेको छ र पार्टी भनेकोले समग्र कुराका मूल्याङ्कन गरेर उसलाई उचित जिम्मेवारी प्रदान गर्छ भन्ने मेरो अहिलेसम्मको विश्वास छ। र कहिलेकाहीँ राजनीतिमा एक कदम तल र माथि हुनसक्छ, तर पार्टी भनेको यस्तो पार्टी कुरा हो, उसले हरेक हिसाबले त्यो लिडरको त्यो कार्यकर्ताको समग्र मूल्याङ्कन गर्न सक्नुपर्छ। र त्यो कुन लेभलको कार्यकर्ता हो, कुन ढङ्गको सङ्गठन गरेको छ, कुन ढङ्गको जनतामा गएको छ र पार्टीप्रति कति प्रतिबद्ध छ लाग्न सक्छ मलाई। म भन्छु अब हामीले पार्टीभित्रको अन्तरसङ्घर्षमा आफ्ना विचार स्पष्टसँग राखिन्छ, तर विचार राख्यो तर पार्टीको मूल मर्म र भावनाभन्दा बाहिर जान सकिँदैन। र मलाई एउटा घटना छ, म हाम्रो पार्टी 56 सालमा पाँचौँ छैटौँ राष्ट्रिय महाधिवेशन पार्टी विभाजन भयो। मेरो आइडियोलोजी, मेरो बुझाइ कमरेड वामदेवले ल्याएको सुधारवादी कार्यक्रमप्रति मेरो विश्वास थियो। तर मैले धेरै प्रयत्न गरेँ नेताहरूलाई पार्टी फुटाउनु हुँदैन, त्यहीभित्र अन्तरसङ्घर्ष गर्नुपर्छ र पार्टी विभाजन गरेर यो क्रिया प्रतिक्रियावादी देशी विदेशी शक्तिहरूलाई मलजल गर्ने काम गर्न हुँदैन भन्ने दृष्टान्त हो। अहिले जुन यस भन्ने पार्टी छ, उहाँहरू विदेशीहरूको इसारामा, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतको इसारामा विभाजन भएको छ। पार्टी विभाजन गरेर टुक्रा गरेर कम्युनिस्टहरूमा एउटा के रहेछ भन्दा घमण्ड, मैले मात्रै जानेको छु, मैले मात्रै बुझेको मार्क्सवाद सही हो भन्ने छ। तर मार्क्सवादको अर्थ तत्कालीन परिस्थितिको वस्तुगत विश्लेषण गरेर उचित निर्णय गर्ने हो, पार्टी विभाजन होइन। त्यस हुनाले पार्टीप्रति मेरो जहिले पनि समर्पण छ, जहिले पनि पार्टीप्रति मेरो समर्पणका साथ पार्टीले दिएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने र गरेर आएको भन्ने बुझाइ छ मलाई। अहिले प्रदेश कमिटीको सदस्य बनाइरहँदा पार्टीले मैले पार्टीप्रतिको सङ्गठनात्मक जिम्मेवारीहरूलाई सकुशलका साथ जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि पार्टीप्रति प्रतिबद्ध रहेर जोगाएको हुनाले मलाई प्रदेश कमिटीको सदस्य बनाउनु भएको हो नेतृत्वले भन्ने मलाई लाग्छ। अब तारकेश्वरको अहिले निर्वाचनको हकमा पनि पार्टीले मूल्याङ्कन गरिरहेको छ र पार्टीले न्याय दिन्छ भन्ने पक्षमा छु। र मैले हिजो 44 सालमा निराशको पाँचौँ हुँदा पद, राजकीय पद पाइन्छ, त्यसरी ठुलो मान्छे हुन्छु भनेर लागेको होइन। निष्ठाका आधारमा नेपालमा कम्युनिस्टमय हुन्छ, कम्युनिस्टको शासन समाजवादी कार्यक्रम हुन्छ र सबै जनता समान हुन्छन् र समान बनाउनुपर्छ भन्ने मूल्य मान्यताका आधारमा आजसम्म म कम्युनिस्ट पार्टीको सदस्य भएर समाजवाद उन्मुख कार्यक्रमलाई जनताका बिचमा लैरहेको छु र लैरहने छु। त्यसकारणले अब तारकेश्वरको अहिलेको निर्वाचनमा चाहिँ मलाई के लाग्छ भन्दा नेतृत्वले बुझिरहेको छ, मूल्याङ्कन गरिरहेको छ र पार्टीको मूल्याङ्कनभित्र अहिले चाहिँ म के पनि दावा गर्न सक्ने भएको छु भने पार्टीले म प्रति न्याय गर्छ भन्ने मैले बुझेको छु। होला पार्टीले हरेक खालका मूल्याङ्कनका विधि होलान्, तर
जस्तो यहाँले न्यायको कुरा गर्नुभयो, राजनीतिक न्यायको कुरा, तर पछिल्लो समय केपी ओलीले नेतृत्व गर्नुभएको तपाईँहरूको पार्टी नेकपा एमाले, तर त्यहाँ चाहिँ अवसरको लागि अथवा निर्वाचन लड्न योग्य हुनको लागि चाहिँ योग्यता चाहिँ नेताहरूको चाकडी गर्नुपर्ने अथवा केपी ओलीको चाकडी गर्नुपर्ने अथवा केपी ओली निकट कुनै नेताको चाकडी चाप्लुसी जसले जति धेरै गर्न सक्छ ऊ चाहिँ त्यति योग्य हो भन्ने एक खालको एउटा चाहिँ स्थापित भएको छ नि यो खालको।
अब अहिले प्रतिपक्षहरूले लाउने कुरा एकदम हो।
अब
अब राजनीतिमा के हो भने जस्तो कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा हामीले माओवादीसँग पार्टी अध्यक्षले एकता गर्नुभयो, मलाई कस्टडीमा लगेर यातना दिएको पार्टी एक हुँदा पनि मैले खुल्ला हृदयले कम्युनिस्टहरू एक हुनुपर्छ।
त्यसो भनिन्छ।
हामीले संसदीय पार्टीलाई स्वीकारिसकेपछि कम्युनिस्टहरूको भोट दुईजनाले गर्दा 750 750 ल्याउँदा 1500, तर काङ्ग्रेस अरू प्रतिक्रियावादीहरूले 1200 भोट ल्याएर शासन हामीमाथि गरिरहेको छ। तर कम्युनिस्ट एकता हुनुपर्छ र कम्युनिस्टलाई एकताबद्ध गर्नुपर्छ। यहाँ भएका हाम्रा बिचका बुझाइलाई माझिनुपर्छ छलफल र बहसले। नेपालमा मात्र एउटै मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ। जब हिजो पुष्पलालले कम्युनिस्ट पार्टीको निर्माण गरिरहँदा 2006 सालमा उहाँले चिन्तन, उहाँको सोचाइ र नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने हो, त्यहाँ बिचको अन्तर्विरोधका कारणले अब देशी विदेशीहरूको चलखेलले गर्दा कम्युनिस्ट पार्टीहरू एक हुन सकेको थिएन र मलाई खुसी लागेको थियो 74 सालमा अब कम्युनिस्ट पार्टीहरू एक हुने भए र कम्युनिस्ट पार्टीहरूले समाजवादी कार्यक्रम ल्याएर जनता, नेपाली जनता सुखी समृद्धतिर जाने भए भन्ने बुझिएको थियो। तर कम्युनिस्टहरूको बिचमा दृष्टिकोणको भ्रम छ, चिन्तनको भ्रम छ। त्यो दुईवटा दक्षिण र उत्तरतिरको ध्रुवहरूको बिचको मिलनले यसले सार्थकता पाउँछ कि पाउँदैन भन्ने हामी जस्तो कार्यकर्ताले सोचिरहेका थियौँ। तर अन्तोगत त गयो। कमरेड केपी ओलीको कुरामा अब नजिक हुनेहरूलाई भनेपछि यो मान्छेले लाउने आरोप हो। एकाहत रूपमा अब 753 स्थान छ र तिनवटा स्थानमा चाहिँ नयाँ रणनीति अपनाउन पर्यो, नयाँ रणनीतिका आधारले प्रतिस्पर्धा गर्नु पर्यो भनेर 753 मध्ये 3 ठाउँमा त्यो भयो भने मिडियाहरूले, तपाईँहरू जस्तो कर्मीले अनि प्रतिपक्षीहरूले चाहिँ क्रिया प्रतिक्रियावादीले चाहिँ त्यसलाई ल है यसरी नेताको चाकरी गरेकाले फलानले पायो भनिदिन्छन्। समग्रतामा के हुन्छ भन्दा पार्टी जीवनमा लागेको र पार्टीको इमान्दारीपूर्वक काम गरेकै मान्छेहरूले न्याय पाउँछन् भन्ने लाग्छ मलाई। त्यसो हुनाले अब होला कहिलेकाहीँ के हुनसक्छ, म अहिले कर्णाली प्रदेशको भए म मुख्यमन्त्री हुन्थेँ, किनभने भौगोलिक हिसाब झापाको साथीभाइ म प्रदेशमा छु, झापाको साथीभाइ जिल्ला कमिटीमा आउने कोलाहल छ। किन भन्दा राजनीतिक चेतना, वामपन्थी आन्दोलनको बढावट बुझाइका हिसाबले लागेका हिसाबले भनेपछि अब मलाई लाग्छ यो पार्टीले होला एका हदमा काहीँ काहीँ कुनै परिस्थितिले जस्तो हाम्रै पार्टीमा आउने प्रतिपक्षमा रहेका वामपन्थीहरूको छ र ठुलै मान्छेलाई ल्याउँदा त्यो खालको सम्मान हैसियत दिने भनेको छ। त्यसलाई चाहिँ के हुन्छ भन्दा हाम्रो पार्टीको अध्यक्ष त कमरेड केपी ओली हो नि, केपी ओलीसँग वार्ता गरेर आउनु भएको हुन्छ। अनि आएपछि त मिडियाले के भन्छ, ऊ केपीको चाकरी गरेर नेता भयो भनिदिनुहुन्छ। वार्ता त हामीसँग हुँदैन, हाम्रो लेभलको मान्छेहरू हामीसँग हुने हो। त्यस कारणले अब अलिअलि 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 चाहिँ 10% हाम्रो पार्टीका लिडरहरूमा धेरै त्याग गर्नुभएको छ, भूमिगत जीवन सारा कुरा गर्नुभएको छ। तर कता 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 केही पर्सेन्ट नेताहरू चाहिँ अलि सुकिला मुकिला चिल्लो गाडी चढ्ने मान्छेहरूले चाहिँ राजनीति गर्छ कि त्यसले चाहिँ राजनीतिक फस्टाउँछ कि भन्ने मानसिकताको 10% जति लिडरहरूमा अलिअलि कहिलेकाहीँ झल्कन्छ। त्यो पार्टीको बटम लाइन होइन, पार्टीको बुझाइ होइन, तर समयले त्यस्तो देखाउँदै गएको छ। मैले अघि नै भने किन मान्छे राजनीतिबाट वितृष्णा अहिले नयाँ पिँढीले चाहिँ राजनीतिलाई पर राख्छ भन्दा राजनीतिभित्र विकृति आएको छ। त्यो विकृतिलाई करेक्सन हामीले गर्न सकेनौँ भने नेपालको राजनीति दुर्घटनामा जान्छ। हामीले मात्रै होइन, समग्र पार्टीले पार्टीभित्रको विकृतिलाई सुधार्न सकेन, यसलाई फेयर राजनीति बनाउन सकेन र आफ्नो आइडियोलोजी अनुसारले जनताका बिचमा जान सकेन, विचारका आधारमा जान सकेन, विचारलाई पोषण गर्न सकेन भने अन्तोगत त यो राजनीति दुर्घटनातिर जान्छ। त्यसो हुनाले हामी सचेत हुनु जरुरी छ अहिलेबाट। सिद्धान्तका आधारमा, विचारका आधारमा जनतालाई लामबद्ध बनाउनु पर्यो, सचेत बनाउनु पर्यो, जनताप्रतिलाई उत्तरदायी बनाउँदै जनतासँग एकाकार गर्दै जान सकियो भने राजनीति निरन्तर बाटोमा जान्छ। यो नेपाल हो। दस पनि भन्छु भन्दा वामपन्थीहरूले अहिले गठबन्धन के के कुरा छन्, एउटा नेतृत्वले गलत
जस्तो म यो प्रश्न थिएँ, जस्तो अब अहिले त हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि संसद विघटन गरेर जुन प्रतिगमनको बाटोमा जानुभयो र त्यसपछि संसद पुनर्स्थापना भए पश्चात जुन गठबन्धन पाँच दलीय गठबन्धनको सरकार बनेको छ, अहिले देशैभरि देशव्यापी रूपमा चाहिँ वडा स्तरसम्म गठबन्धन बनाएर जाने भन्ने जुन खालको एउटा चाहिँ तालमेलको मोडालिटी पनि अहिले आइसकेको छ। अनि तपाईँहरूलाई त गाह्रो हुने स्थिति भयो नि त। अहिले तपाईँले यो गाउँपालिकाको अध्यक्षको रूपमा आफ्नो दाबी प्रस्तुत गरिरहँदाखेरि तपाईँले अहिले जुन आकाङ्क्षा प्रकट गरिराख्नु भएको छ, यो त निकै अप्ठ्यारो बेलामा चाहिँ पर्यो नि त। कसरी तपाईँले जित्नलाई त गाह्रो होला, फेरि के छ तपाईँले जित्न सक्ने आधार के छ?
गठबन्धनको हुँदैमा जितिन्छ भने कमरेड वामदेव बर्दियामा 32,000 भोट बढी थियो माओवादी र हाम्रो मिल्दा, तर वामदेव हार्नु। जसले जनताका पक्षमा निरन्तर रूपले जनताको साथमा काम गरेको छ, जनता न्यायाधीश हुन्, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले देख्नु भएको छ र उहाँहरूले जान्नु भएको छ। जो जनताको मनमुटुमा छोएको छ, जतिवटा गठबन्धन, दसैँवटा गठबन्धन भन्दा नि जनताले इच्छा जाहेर गरेको, जनताले रुचाएको मान्छे प्रतिनिधि पात्र जित्छ। र गठबन्धन पनि अहिले राजनीतिक दलले सोच्न जरुरी छ। यो राजनीतिलाई निरन्तर टिकाएर लाने, नेपालको राजनीतिलाई फस्टाउने हो भने जो वामपन्थीहरूको नारामा जो कम्युनिस्ट हुँ भन्ने माओवादी साथीहरू हुनुहुन्छ, अहिले फुटेर गएका यसहरू हुनुहुन्छ, उहाँहरूले सोच्नु जरुरी छ। उहाँहरूले भएका सबै जनतालाई, कार्यकर्तालाई रुखमा भोट हालेर लगाइरहनु भयो भने अर्कोचोटि मेरो चिन्हमा भोट हाल भन्दा जनता मान्छ कि मान्दैन, कार्यकर्ता मान्छ कि मान्दैन, प्रश्न त्यहाँ छ। र कङ्ग्रेसले पनि गोलाकारमा कलममा अन्त भोट हाल भनिरहँदा चितवनमै तपाईँहरूले सुनिरहनु भएको छ, चितवनमा हामी कति वर्षमा गोलाकारमा भोट हाल्ने भनेपछि स्वतः रूपले कार्यकर्ता जनतामा पनि निराशा, विद्रोह सिर्जना हुन्छ। र मुख्य कुरो निर्वाचन जित्नको निम्ति गठबन्धनले धेरैजना मिले भन्ने कुरा कुनै ठुलो कुरा होइन। जनताप्रति ऊ कति उत्तरदायी छ, जनताको घर दैलोमा कतिको आइरहने, जनताका समस्याहरूमा सधैँ साथ दिने लिडर को जनताले खोजिरहेको छ। त्यसो हुनाले जनताको घर दैलो, जनताका हरेक समस्यामा सहभागिता जनाउने, सधैँ भूगोल नछोडिकन जनताका परेका समस्यालाई आफ्नो बुद्धि बल बुद्धाले भ्याएसम्म सहयोग गरिरहने र जनताप्रति प्रतिबद्ध छ भन्ने कुरालाई जनताले राम्रोसँग निहालिरहनु भएको छ। सुकिलो मुकिलो भएर चिल्ला गाडी गढेर आएर ठुला कुरा गर्नु होला, तर निर्वाचनपछि उहाँहरू कहाँ हो, कहाँ जानुहुन्छ, जनताले खोज्न पर्ने स्थिति छ तारकेश्वरको घरमा। र ती मान्छेप्रति मरौ जनताले विश्वास गर्नुहुन्छ। कार्यकर्ताले मात्रै भोट हालेर जित्ने होइन, जनता, आम जनताले भोट हाल्नुपर्छ। र आम जनताले उहाँहरूको गठबन्धनका नेता कार्यकर्ताका कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, सबै कुरा उहाँहरूले तराजुमा राखेर जोखिरहनु भएको छ। त्यस हुनाले मलाई लाग्छ तारकेश्वर गाउँपालिकामा हामीले यो भूगोल जुनसुकै परिस्थितिमा पनि तोडेर गएका छैनौँ। र जो इमान्दारीपूर्वक कुरा गर्नुहुन्छ, अहिले तारकेश्वरको जे जति विकास भएको छ त्यो नेकपा एमाले गरेको छ। 54 सालमा हामीले यो अहिले चारवटा गाविस मिलेर र एक खड्गभञ्जनका तिनवटा वडा मिलेर पालिका बनाएको छ। यो मिडिया मार्फत भन्न असाध्यै अप्ठ्यारो भएको छ। जब हामीले 57 साल फागुन के अरे माघ 22 गते एउटा यहाँ चाहिँ मैले 54 सालमा तारुकाघाट दाङसिङ मोटर बाटो भनेर एउटा घोषणापत्र जारी गऱ्यौँ। हामी निर्वाचन लड्नका निम्ति चारैवटा गाविसलाई, त्यो बेलाको गाविस थियो ल हुने भनेपछि सबै मान्छे हास्यास्पद बनेर उडाएका थिए। तर त्यसलाई कन्टिन्युटी दिनका निम्ति हामीले 2057 साल माघ 22 गते बाटो खन्ने जेसिबी ल्यायौँ। सारा प्रतिपक्षहरूको यहाँ चाहिँ कोलाहल गर्नुभयो, कराउनु भयो। र तत्कालीन त्यो बेलाको कङ्ग्रेसका सभापति र अहिले केही साथीभाइ माओवादीका नेता हुने पनि साथीहरू सबै आएर सडकमा सुत्नुभयो र म हामीप्रति नेकपा एमालेप्रति उहाँहरूले धेरै उजुरी दिनुभयो, सारा कुरा गर्नुभयो। त्यो बेला तत्कालीन भौतिक तथा पूर्वाधार मन्त्री, सडक मन्त्री भनिन्थ्यो खुमबहादुर खड्काकासम्म उजुरी दिए। हामीले सारा कुराको स्पष्टीकरण दिएर हामी जनताका काम गर्ने हौँ, हाम्रो कुनै स्वार्थ छैन।
र भौतिक पूर्वाधारमा सबैभन्दा जनताले महसुस गर्ने भनेको सडक हो। सडक पुर्याउनुपर्छ र हामीले अभियान सुरु 57 सालमा गरेकोले तपाईँ यो तारकेश्वरको कुनै वडामा कुनै बस्तीमा सडक नपुगेको छैन। तर धुली सडक छ, त्यसले छारो आयो, तपाईँले वातावरणीय रूपले बिग्रियो, बिरामी भए भन्नुहोला, तर हामीले त्यसलाई अब मेन्टेन गर्दै त्यसलाई बन्द गर्ने। र तारकेश्वरको अहिले तारकेश्वरमा हामीले 6वटा मावि चलाएका छौँ, त्यसका पूर्वाधारहरू पनि हामीले बनाएका हौँ। अब हामी अहिले केमा छौँ भन्दा अब अहिले भौतिक पूर्वाधारको सडक सञ्जाल पुर्यायौँ, सडकको गुणस्तर र त्यसलाई स्तर उन्नतिका निम्ति अब प्रयत्न हुनुपर्छ। किनकि काउलेमा हाम्रो माथि दाङसिङको लर्केपमा फलेको गोलमेडा विद्युत लगाएर बेच्नका निम्ति सक्ने भएका छौँ। लर्केपमा फलेको लप्सीहरूलाई हामीले काठमाडौँ बजारीकरण गर्न सक्ने भएका छौँ। अब तारकेश्वरमा विकासको मूल फुटाउने, विकासलाई क्रमबद्ध ढङ्गले गर्ने पार्टी हामी हौँ र जनताले बुझ्नुभएको छ।
जस्तो यहाँले तारकेश्वर गाउँपालिकाको अध्यक्षको उम्मेदवारको आकांक्षीका रूपमा आफूलाई अगाडि सारिरहँदा तारकेश्वरको अझ बृहत्तर विकासको लागि यहाँले बनाउनु भएको सोच र यहाँको एजेन्डाहरू चाहिँ के के छन् बुँदागत रूपमा 1 2 3 भन्दाखेरि?
तारकेश्वर भनेको सबै गाउँपालिका मध्येमा सबैभन्दा सक्षम र योग्य हुन सक्ने तारकेश्वर छ। यहाँ भएको प्राकृतिक साधन स्रोतलाई एउटा विधि कानुन बनाएर त्यसलाई व्यवस्थापन गरियो भने तारकेश्वर आफैमा आत्मनिर्भर हुन सक्छ आर्थिक रूपले पनि। त्यसलाई पहिलो नम्बरमा यहाँ भएका प्राकृतिक साधन स्रोतको दुरुपयोग भएको छ र त्यो दुरुपयोगलाई रोकेर यसलाई विधिमा ल्याएर हामीले आफ्नो आत्मनिर्भर हुने भनेको इन्कम सोर्स जुटाउन सकिन्छ, पहिलो नम्बर। दोस्रो, अहिले अघि नै भने मैले भएका सडक सञ्जाललाई प्रमुख रूपमा तिनवटा बाटो, तारुकाघाट काउले हुँदै दाङसिङ जाने बाटो, छत्रेखोला जोरचौतरा बाटो र मजुवा हुँदै माथिल्लो बाटो, मजुवा हुँदै पालिका आउने बाटोलाई व्यवस्थित गरियो भने र यसको सडक स्तर उन्नत गरेर सधैँ सदैव गाडी चल्ने बनाइयो भने हो। र अनि तारकेश्वरमा तिनवटा कुरा, अर्को एउटा कुरा जग्गाको वर्गीकरण गर्नु जरुरी छ। हाम्रो भूगोलले तलतिरकोमा चाहिँ सिँचाइ हुनेछ र यो सिँचाइ हुने ठाउँलाई यसलाई तरकारी पकेट क्षेत्र निर्धारण गर्ने र त्यसलाई चाहिने बिउ बिजन मल खाद सबै कुराको व्यवस्थापन गरियो भने त्यहाँ बिच भागमा हाम्रो सिँचाइको कम छ, त्यसलाई चाहिँ लिची आँप र बेसार अदुवा लाउनको निम्ति किसानलाई प्रमोट गर्ने ती राज्यले एउटा नीति बनाइदिनुपर्छ। र माथिल्लो बेल्टमा हाम्रो टनेल खेती, त्यसमा स्याउ जुनार लप्सी यी सबै चिज हुन्छ। तिन वर्गीकरण गरेर तिन प्रकारको कार्यक्रम तय गर्नुपर्छ कृषिमा। त्यसो भइसकेपछि सबै मान्छे अहिले गाउँघरमा हो, लगानी छैन, ती मान्छेलाई लगानी राज्यले गरिदिएर त्यसलाई एउटा विधि बनाएर ल्यायो भने कोही मान्छे विदेश जानु नै पर्दैन, सबै समर्पित हुन्छन्। अनि त्यसको बजार व्यवस्थापन गर्ने कुरा राज्यले लिनुपर्छ र उहाँहरूको किसानलाई कृषि कार्यक्रमलाई त्यसलाई चाहिँ हामीले बिमाको व्यवस्था गरिदिनुपर्छ। किसान गर्छ गर्छ अनि सबै डढेर लाएर डढेर गयो अथवा फलेन भने त किसान त मऱ्यो, त्यसलाई बिमाको व्यवस्था गरिदिनुपर्छ। यो तारकेश्वर गाउँपालिका उहाँहरूलाई बिमाको र बिउ बिजन र मलको आपन भने तल्लो बेल्टमा तल्लो लेयरमा तरकारी पकेट क्षेत्रलाई त्यति धेरै सिँचाइ छैन, अलिअलि 20-50 लाखको व्यवस्थापन गरिदियो भने सबै ठाउँमा सिँचाइ हुन्छ, उर्वर भूमि छ। बिच भागमा धेरै जग्गाहरूमा हामी कहाँ बेसारदेखि लिएर अदुवादेखि लिएर आँप लिचीका राम्रो फलफुलको पकेट क्षेत्र हुन्छ। माथिल्लो बेल्टमा ढडेल खेतीको मार्फत हामीले गोलमेडा मोटर कोसादेखि लिएर स्याउ जुनार सुन्तला खेतीको राम्रो प्रवर्धन हुन्छ र त्यसलाई वर्गीकरण गरेर त्यो पहिलो प्राथमिकता दिनुपर्छ। अर्को कुरा मुख्य कुरो तारकेश्वरका जनता यो ढङ्गले गरियो भने तारकेश्वरका युवाहरू बेरोजगार भएर खाडी मुलुक जानुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को अलि महत्त्वाकाङ्क्षी योजना होला, हामीभन्दा हाम्रो तारकेश्वर 2 को पुछारमा ठुलो चौर छ, नदी बगेर गएको छ, त्यसलाई ब्यान्ड गरेर बिचमा एउटा टावर बनाएर र पर्यटन निम्ति आकर्षण गर्न सकिन्छ।
त्यहाँ चाहिँ बोटिङका व्यवस्था सारा कुराको गर्न सकिने लामो लगभग 1.5 किलोमिटर जतिको बाटोमा त्रिशुली नदीलाई छेकेर त्यहाँ चाहिँ तलाउ बनाएर गर्न सकिनेछ।
जल पर्यटनको पनि सम्भावना छ, ऱ्याफ्टिङको भन्ने कुरा गर्नुभयो।
जल पर्यटनदेखि लिएर सारा राफ्टिङदेखि लिएर सारा मान्छे आउन सक्छन्। अर्को तामाङहरूको बस्ती छ हामीहरूमा। तामाङ सङ्ग्रहालय भन्ने हाम्रो जन्तरेभन्दा माथि डाँडा कहाँ हुन्छ भूगोलले एकदम हाइटमा स्वयम्भूको जस्तो स्तूपा बनाएर आन्तरिक पर्यटन भित्राउनको निम्ति पनि तारकेश्वरलाई असाध्यै राम्रो छ। किन भन्दा तामाङ सङ्ग्रहालय बनाएर स्वयम्भू स्थापना गरेर आउँदा हाम्रो असाध्यै भूगोल सारा कुरा हामी लगभग 1800-1900 हाइटमा छौँ, लगभग 2000मा पुग्न सक्ला। त्यो हाइटमा हामीले एउटा भ्यू टावर बनाएर एउटा स्तम्भ राखेर आन्तरिक पर्यटन भित्राउन सकिन्छ।
भ्यू टावरवाला विकास त अब यो
अब भ्यू टावर मैले भन्न खोजेको त्यहाँ चाहिँ सङ्ग्रहालय बनाएर
त अहिले पछिल्लो समय त एकदमै यो विवादमा आएको छ।
विवादमा आछ है, होइन भन्न खोजेको मैले त्यो चाहिँ तामाङ सङ्ग्रहालय बनाएर तामाङहरूको बौद्धिस्टहरूको एउटा विहार बनाउन सकिन्छ, यसलाई स्वयम्भूसँग जोड्न सकिन्छ।
अनि तपाईँ फेरि भ्यू टावर
अनि अर्को तारकेश्वरमा एउटा कुरा के छ, यो चाहिँ फेरि पशु अधिकारवादीहरूले त मलाई अहिले प्रश्न फेरि भोलि एउटा आइहाल्छ, तर हामीले यहाँ जुन बुल फाइट भनेर हिजो परम्परादेखि लामो समयदेखि एक मात्रै भनेर हामीले संस्कृतिमा बुल फाइट छ जस्तो
जो नेपालकै एकमात्र एउटा संस्कृतिको रूपमा छ यहाँ स्पेनमा
स्पेनमा पनि छ, तर स्पेनसँग जोड्नका निम्ति त्यो हामीले सोच बनाएका हौँ। अब राज्यको ध्यान त्यति पुगेको छैन र यसलाई बुल फाइटलाई एकदम राम्रो व्यवस्थित गऱ्यौँ भने हामी स्पेनसँग जोडेर
तारकेश्वरको अहिले मुख्य पहिचानको रूपमा यसलाई बनाउन सकिन्छ भन्ने कुरा।
रहेको छ र त्यसलाई हामीले स्पेनसँग जोडेर स्पेनका पर्यटकहरू नेपालमा बुलफाइट हेर्न आउने र यो तारकेश्वरका मान्छे पनि स्पेनमा जान सक्ने जोड्न सकिन्छ पर्यटनका निम्ति। र हामीले माथिल्लो बेल्टमा एकदमै सुन्दर बस्ती छ, अहिले गर्मीको महिनामा आनन्दले शीतल टेम्परेचरका हिसाबले स्वच्छ हावापानी, त्यहाँ चाहिँ हामीले होमस्टेका व्यवस्था गऱ्यौँ भने पर्यटन ल्याउनलाई सजिलो छ। त्यो बाटो हुँदै उता धादिङ हुँदै यताबाट धादिङ गोर्खा हुँदै पोखरा निस्किन सक्ने र अन्नपूर्ण
पदमार्ग
पदमार्ग बनाउन सकिन्छ। हाम्रो एउटा यो पालिकाले जोड्न सकिन्छ, हामीले मात्रै होइन, त्यसलाई धादिङलाई पनि कन्भिन्स गर्नु पऱ्यो, गोर्खालाई पनि गर्न सकेर एउटा तारकेश्वर टु अन्नपूर्ण पदमार्गमा निर्माण गरियो भने पर्यटनको चरम हुन्छ र त्यस विकास गर्न सकिन्छ।
त्यतातिर जोड्न सकिन्छ भन्ने कुरा। यहीँबाट त्यो रुटको विकास गर्न सकिन्छ भन्ने कुरा।
यस्तो छ। त्यस हुनाले अब मलाई अहिले भने जस्तै तपाईँले अब यहाँ चाहिँ प्रतिपक्षीहरू एक हुन्छन् के हुन्छन् भन्ने कुरामा मलाई लाग्छ जो यहाँ इमान्दार कम्युनिस्ट आन्दोलनमा लागेका छन् र म निरन्तर रूपले कम्युनिस्ट पार्टीप्रति मार्क्सवादी दर्शनको विद्यार्थी भएको र निरन्तर कम्युनिस्ट पार्टीप्रति धोका नदिकन लागेको, उहाँहरूले पनि एकचोटि मार्क्सवादलाई हातमा राखेर सम्झाउँदा उहाँहरूले पनि भोट कहाँ हाल्ने, गठबन्धनको साथीहरू कहाँ छन् खोजी गर्नुपर्छ, निर्वाचनको बेला आउँछन्, तर निरन्तर तारकेश्वरमा रहने, वामपन्थी सङ्गठन गरिरहने, मार्क्सवादी दर्शन बढाइरहने पात्रका रूपमा चिन्छन् भन्ने मलाई लाग्छ। आम नेकपा एमालेका आम नेपालभरिका नेता कार्यकर्तालाई चाहिँ के आह्वान गर्न चाहन्छु भने र पार्टी नेतृत्वलाई पनि न्यायको फैसला होस् हरेक ठाउँमा र न्यायिक फैसला होस्, त्यसलाई सहर्ष स्वीकारेर कार्यकर्ता हिँड्छन्। कतै न्यायप्रति मिचियो, न्याय मिचियो भने कार्यकर्ताको आत्मबल बढ्न सक्छ। त्यो हुनाले मैले यहीँबाट नेताहरूलाई सजेस्ट गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हरेक ठाउँमा त्यहाँ 753 ठाउँमा चाहिँ न्यायको पक्षमा फैसला गर्न हाम्रो नेताहरूलाई आग्रह गर्न चाहन्छु र कार्यकर्ताहरूले पनि न्यायको पक्षमा लामबद्ध लाग्न उत्प्रेरणा गर्न चाहन्छु। त्यति हो मेरो अन्तिममा यही हो।
धन्यवाद यहाँलाई हामीसँगको यो कुराकानीका लागि।
ल, तपाईँलाई पनि यो नुवाकोटको राम्रो मिडिया मार्फत मेरो विचार राख्न अवसर दिनुभयो र यो मिडिया र तपाईँ अन्तर्वार्ता लिने पत्रकारलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।